दर्शकवृन्द, केपी शर्मा ओलीको पार्टी कार्यालयमा डोजर चल्दैछ। बालेन सरकारले केपी ओलीकै पार्टी कार्यालयमा, एमालेको कार्यालयमा डोजर चलाउने भएको छ। अब यो घर पनि, यो कार्यालय पनि भत्काउने भएका छन्। यो सँगै अहिले ओलीसँग भएका सरकारी गाडी र सुरक्षाकर्मी पनि बालेन सरकारले फिर्ता ल्याएको छ। यत्रो वर्षसम्म ओलीले सरकारी जग्गा अतिक्रमण कब्जा गरेर आफ्नो पार्टी कार्यालय एमालेको कार्यालय राखिरहेका रहेछन् र यो कार्यालय पनि अब भत्काउने भएका छन्। सुकुम्बासीमा पर्ने रहेछ ओलीको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय नै सुकुम्बासीमा रहेछ। त्यही भएको हुनाले अहिलेसम्म केपी शर्मा ओलीले सुकुम्बासी बस्तीहरू नभत्काएको रहेछ भन्ने कुरा पनि चर्चा छ। दर्शकवृन्द, यति बेला पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफू विरुद्ध लागेका आरोपबारे पनि मुख खोलेका छन्। यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। आजको भिडियोमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यति बेला केपी शर्मा ओली एमालेको पार्टी कार्यालय च्यासलको पार्टी कार्यालय भत्काइँदैछ, डोजर चल्ने भएको छ। यत्रो वर्षसम्म केपी शर्मा ओलीले सरकारी जग्गा अतिक्रमण कब्जा गरेर आफ्नो एमालेको पार्टी कार्यालय राखिरहेका रहेछन्। एमालेको पार्टी कार्यालय च्यासलको जुन पार्टी कार्यालय छ, केन्द्रीय पार्टी कार्यालय यत्रो वर्षमा चल्दै आइरहेको छ, त्यो पार्टी कार्यालय नै, त्यो जग्गा नै सुकुम्बासीमा पर्ने रहेछ। सरकारी जग्गा अतिक्रमण कब्जा गरेर बनाएको कार्यालय रहेछ। अब बालेन सरकारले त्यो कार्यालय पनि भत्काउने भएको छ। अहिले ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय खाली भएको छ र भूमि व्यवस्था र सहरी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना प्रकाशित गरेसँगै च्यासल स्थित तुलसी लाल आमन्त स्मृति प्रतिष्ठानमा रहेको एमाले पार्टी कार्यालय खाली गराउनु पर्ने भएको छ र सरकारी जग्गा दर्ता र उपभोग लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यान्वयन 2079 दोस्रो संशोधन सहितको यो दफा 21 को उपदफा 2 बमोजिम भोगाधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरेको जग्गा तत्काल खाली गर्न मन्त्रालयले निर्देशन दिइसकेपछि अहिले धमाधम केपी शर्मा ओलीले त्यो कार्यालय खाली गरेर, एमालेको कार्यालय खाली गरेर अहिले अर्कोमा सारेका छन्। अहिले त्यो खाली भइसकेको छ। अब एमालेको यतिका वर्षसम्म, दशकौँ वर्षसम्म चलिरहेको त्यो कार्यालयमा अब त्यो कार्यालयबाट अर्को कार्यालय सिफ्ट भइसकेका छन् भने त्यो कार्यालयमा अब डोजर चल्ने भएको छ। दशमीन पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफू विरुद्ध लागेका आरोपबारे अहिले मुख खोलेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै के भनेका छन् भने, प्रिय शुभचिन्तकहरू, अहिले ममाथि मिडिया ट्रायल भएको छ र केही सञ्चार माध्यमहरूले तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फ्याक न्युजहरू फैलाइरहेका छन् र कृपया भ्रममा नपर्नुहोला। र अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु र गल्ती गरेको छैन, त्यसैले अलिकति पनि मलाई डर छैन भन्दै उनले लेखेका छन्। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य तथ्य नै हुन्छ। मेरो इमान नै मेरो कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ, बाँकी कानुनी लडाइँ त म लड्दै गरौँला नि भनेर यति बेला सञ्चार मन्त्रीले भनेका छन्। हवस् दर्शकवृन्द।